नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। यहाँहरूलाई दुर्गा माता दाहिने र चन्द्रमा दाहिने भएर सदा रक्षा गरून्, कुलले रक्षा गरून् र पितृहरूले रक्षा गरून्, आशीर्वाद प्रदान गरून्, दुःख हरण गरून्, शत्रु हरण गरून् र सफलता, उन्नति, प्रगति जीवनमा प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज म तपाईँको शरीर पोल्ने, काम्ने, हाइ आउने, काम नबन्ने, अनेक प्रकारका नराम्रा सपनाहरू देखिने, भूत प्रेतहरू देखिने, अनेक प्रकारको ऐठन हुने, काम गर्न खोज्यो कि कामै नबन्दिने, पैसा कसैलाई दियो कि पैसै फसिने, जसलाई सेवा गर्यो त्यही व्यक्तिसँग नराम्रो भइदिने, शत्रुताको प्रभावहरू बढ्दै जाने, जीवनमा व्यापार गर्यो व्यापार डुब्यो, यात्रा गर्न खोज्यो यात्रामा समस्या आइदियो, विदेशको भिसा अप्लाई गर्यो विदेशको काम बनेन, अनेक प्रकारका शरीर पोल्ने, ऐठन हुने, रुन मन लाग्ने, सुसाइड गर्न मन लाग्ने, नराम्रो चिजहरूको सेवन गर्न मन लाग्दिने, अनेक प्रकारको कसैले केही बिगार हो गरे हो कि जस्तो देखिने, कहिलेकाहीँ अचानक पेट पोल्ने, कहिलेकाहीँ तपाईँको लागि यत्तिकै भोमिट होला जस्तो हुने, कहिले पिसाब रोकिने, कहिले पिसाब नखुल्दिने, पिसाब आए जस्तो भइदिने, दिशा आए जस्तो भइदिने, यहाँ धेरै कुराहरू छन् है। मान्छेलाई डक्टरकोमा भागिन्छ, रोग पत्ता लाग्दैन, एक्सरे गराइयो, एमआरआई गराइयो, सिटी स्क्यान गराइयो होलान्, ब्लड चेक गराइयो, अनेक प्रकारको केही पनि छैन। उल्टो डक्टरले औषधि दिन्छ, हाम्रा समस्याहरूभन्दा यो औषधि खानु भन्छ, साइड इफेक्ट गरिरहेछ। जस्ताका जस्तै भिडियो लिएर आएको छु मैले। हुनसक्छ तपाईँको केही कुण्डलीमा भएका दोषहरूले यस्तो समस्याहरूको निर्माण गरेको हुनसक्छ। त्यसका लागि कसरी समाधान पाउन सकिन्छ त, के हो त्यो, के का कारणले भइरहेको छ हजुरहरूको जीवनमा? आजको भिडियो निकै महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजनहरू, यो भिडियो तपाईँको लागि हो। जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर हुन्छ कि फेसबुकमा सेयर गरेर हुन्छ कि म यहाँहरू पूजनीय बुवा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रता अनुरोध गर्छु। यस्तो तपाईँसँग भइरहेको छ, आफन्तहरू शत्रु बन्दै गएका छन्, घरमा सधैँ लडाइँ हुन्छ, सधैँ अशान्ति रहन्छ, शान्ति नै हुँदैन, आफू मिलाउन खोज्यो कुरा बिग्रिन्छ, परिवारको एउटा कुरा छ, श्रीमानको एउटा कुरा छ, श्रीमतीको एउटा कुरा छ, छोराछोरीको एउटा कुरो छ, त्यहाँ सद्भाव र प्रेमभाव छँदै छैन। अनेक प्रकारको कष्टहरू भोगिरहनु भएको छ। जीवन त नर्कै बन्यो। बाँच्दा बाँच्दै, जिउँदा जिउँदै पनि, कर्म गर्दा गर्दै पनि सफलता सुख पाउनु भएको छैन। परिवार एकातिर छ, श्रीमान एकातिर छ, श्रीमती एकातिर छ, बाबुआमा एकातिर छन्, लथालिङ्गै भएको छ। यो सुखमय यो भौतिक जीवनलाई पनि नर्ककै जीवन, अर्को जन्म त कसले देखेको छ, जन्मदा भन्दा अगाडि पनि कसले के देखेको थियो र यो बाँचेको हो, भगवान्ले मनुष्य जीवन दिएको पनि नर्कमै बित्न पर्यो। हुनसक्छ यस्ता दोषहरू हजुरको कुण्डलीमा अनेक प्रकारको समस्याहरू हुन सक्छन्। तपाईँलाई सही बाटो, सही मार्गदर्शन प्राप्त नहुन सकेको हुनसक्छ। आज त्यही समस्याको समाधानलाई कसरी गर्ने?